आदरणीय दर्शकवृन्द, जय नेपाल। नेपाली कंग्रेसले गरेका गतिविधिहरूलाई प्रचार प्रसार गर्ने उद्देश्यले सुरु गरिएको यो कांग्रेस डायरी नामक फेसबुक पेजमा यहाँहरू सबैलाई स्वागत छ। नेपाली कंग्रेसको महाधिवेशनको कार्यतालिका पटक पटक चेन्ज भइरहेको छ। पछिल्लो कार्यतालिका अनुसार नेपाली कंग्रेसको महाधिवेशन यही कार्तिक 27 गतेबाट सुरु हुँदैछ। वडा अधिवेशन कार्तिक 27 गते, त्यस्तै पालिका अधिवेशन कार्तिक 30 गते, मङ्सिर 3 गते प्रदेशसभा अधिवेशन, मङ्सिर 6 गते क्षेत्रीय अधिवेशन र मङ्सिर 10 गते जिल्ला अधिवेशन सम्पन्न हुँदैछ। यसैगरी मङ्सिरको 16 देखि 17 गतेसम्म प्रदेश अधिवेशन हुँदैछ भने मङ्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न हुँदैछ। आज हामी नेपाली कंग्रेसका जिल्ला सदस्य आदरणीय दाई नृप सुनारज्यूसँग यही अधिवेशनको समसामयिक विषयमा छलफल गर्नको लागि यहाँहरूमाझ उपस्थित भएका छौँ। दाजु, हजुरलाई स्वागत छ।
धन्यवाद टेकजी।
सर्वप्रथम त हजुरलाई यो महाधिवेशन सम्पन्न गर्नका लागि गठित प्रचार प्रसार समितिको संयोजकमा हजुर चाहिँ नियुक्ति हुनुभएको छ। यहाँको चाहिँ जिम्मेवारीको चाहिँ सबभन्दा पहिला सुरुमा सफलताको शुभकामना दिन्छु दाजुलाई।
धन्यवाद।
नेपाली कंग्रेसको पछिल्लो तालिका अनुसार के यो तोकिएको समयमा महाधिवेशन हुन्छ त?
पछिल्लो पटक अस्ति नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नका लागि 13वटा बाँकी रहेका जिल्लाहरूमा अधिवेशनको कार्यतालिका निकालेको छ। यसबाट के देखिन्छ भने योभन्दा पहिले 64वटा जिल्लाको वडा अधिवेशन, पालिका अधिवेशन सम्पन्न भइसकेका छ र 11वटा जिल्लाको जिल्ला अधिवेशन पनि सम्पन्न भइसकेका हुँदा बाँकी रहेका 13वटा जिल्लालाई लक्षित गरेर यही कार्तिक 27 गतेदेखि जुन अधिवेशनको नयाँ कार्यतालिका निकालेको छ। मलाई आशा छ, किनभने 64वटा जिल्लाको नगर र पालिका अधिवेशन र त्यसमध्ये पनि 11वटा जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भइसकेको हुँदा अब यो 13वटा जिल्लाको जिल्ला जो प्रमुख जिल्लाहरूका रूपमा रहेका छन्, यी प्रमुख जिल्लाहरूको पनि जुन कार्यतालिका सेड्युल निकालेपछि केन्द्रीय कार्य समितिले यी जिल्लाहरूमा भएको विवाद पनि समाधान गरेर अन्तिम नावली वेबसाइटमा प्रकाशित गरिसकेका हुँदा अब अधिवेशन कुनै कारणले रोक्न पर्ने, कुनै कारणले यसलाई ढिलो गर्नुपर्ने, ढिलाइ गर्नुपर्ने छैन। त्यसैले मलाई आशा छ र आम नेपाली कांग्रेसका कार्यकर्तालाई पनि एउटा आशा र उत्साह जागेको छ। योपालि चाहिँ तोकिएकै समयमा वडा अधिवेशनदेखि जिल्ला अधिवेशनसम्मका प्रक्रियाहरू प्रारम्भ हुन्छन् र समयमै सम्पन्न पनि हुन्छ।
कैलालीले महाधिवेशनको तयारी अहिलेसम्म के कति कामहरू गरिरहेको छ, यो बारेमा छोटो हजुरले चाहिँ आफ्नो भनाइ राखिदिनु होला।
नेपाली कांग्रेस जिल्ला कार्य समितिले, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले नेपाली कांग्रेसको क्रियाशील संस्था नवीकरणको कार्य जिल्ला कार्य समितिले प्रारम्भ गरी वेबसाइटमा समयमा इन्ट्री गरिसकेका थियो। त्यसपछि नयाँ क्रियाशील सदस्यताको सम्बन्धमा पनि पाँचवटा क्षेत्रले ती नयाँ क्रियाशील संस्थाको पनि सफ्टवेयर इन्ट्री गरिसकेपछि हामीले केन्द्रलाई समयमा इन्ट्रीको कामहरू सकाइसकेका थियौँ। तर केही दिन केही कारणले यहाँ अलिकति विलम्ब भयो। विभिन्न राजनीतिक दलहरू यसमा समायोजनको कुराहरूमा अलिकति केही विलम्ब भयो र अहिले नेपाली कांग्रेस जिल्ला कार्य समितिको सम्पूर्ण 14औं महाधिवेशनका मतदाता अथवा क्रियाशील संस्थाको नाम वेबसाइटमा प्रकाशित भइसकेपछि नेपाली कांग्रेस जिल्ला कार्य समितिले अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ र यसलाई व्यवस्थित रूपमा सम्पन्न गर्नुपर्छ भनेर अस्तिको जिल्ला कार्य समितिको बैठकले, 6 गतेको जिल्ला कार्य समितिको बैठकले अधिवेशनका लागि केही पूर्वाधारहरू तयार गर्नुपर्छ, जस्तो क्रियाशील संस्थाको कुरा फाइनल भइसक्यो। त्यसपछि अधिवेशनलाई सबैको अधिवेशन सबैको पर्व बनाउनका लागि 11वटा उपसमितिहरू निर्माण, 11वटा समितिहरू निर्माण गरेको र आफ्ना समितिका सबै संयोजकहरूलाई जिल्लाभरिको सबै समेट्ने गरी ती समितिका सदस्य पनि मनोनयन गरिसकेको अवस्था छ। र त्यसै गरी त्यहाँ चाहिने आवश्यक भोजनहरूको कुरा, त्यसपछि आवासको कुरा, त्यसपछि गएर मञ्च व्यवस्थापनको कुरा र त्यसै गरी अतिथि सत्कारहरूको कुरा र हामीले अर्को यो वर्ष अलिक नयाँ गरेको त्यहाँ कोही बिरामी हुन सक्छन्, आकस्मिक हुन सक्छन् भनेर प्राथमिक उपचार समिति निर्माण र यातायात समिति पनि निर्माणहरू गरेर हामी त्यो अन्तर्गतका अहिले कामहरू गरिरहेका छौँ। र सँगसँगै अर्को हामीले चाहिँ अधिवेशन गर्नका लागि सबभन्दा महत्त्वपूर्ण कुरा स्थान हुँदो रहेछ। त्यो स्थान पनि हामीले धनगढीमा रहेको ओम प्यालेसलाई हामीले तोकिसकेका छौँ, अस्तिको कार्यसमितिले निर्णय गरिसकेका छौँ। र सँगसँगै अर्को कुरा अधिवेशन गर्नका लागि निर्वाचन अधिकृत पनि यो जिल्लामा पहिलो नै निर्णय भएर भइसकेको छ र अरू तल वडा अधिवेशनसम्म गर्न 126वटै वडामा वडा अधिवेशन गर्नका लागि हामीले शिक्षक सङ्घलाई आग्रह गरिसकेका छौँ। शिक्षक सङ्घले पनि योभन्दा पहिले नै 126वटै वडाको निर्वाचन अधिकृतहरू, त्यसै गरी पालिकाको निर्वाचन अधिकृतहरू, त्यसै गरी तपाईँको के अरे क्षेत्रको प्रदेशको निर्वाचन अधिकृत र क्षेत्र गरी जिल्लाको अधिवेशनका निर्वाचन अधिकृतहरूको पनि उनीहरूले ती नामहरू मोटामोटी पार्टीलाई दिइसकेका छ र अब निर्वाचन अधिकृत आउने बित्तिकै ती सबैलाई बोलाएर हामी सम्पन्न तिनीहरूलाई बोलाएर एक किसिमको प्रशिक्षणहरू निर्वाचन समितिले दिएर पठाउँछ। मलाई लाग्छ हामीले अधिवेशनका लागि चाहिने न्यूनतम पूर्वाधारहरू सबै कुराहरू करिब करिब हामीले तयारी गरिसकेका छौँ।
नेपाली कांग्रेसको इतिहास हेर्दाखेरि विभिन्न विचार समूह महाधिवेशनको अवधिमा धेरै चाहिँ खेलेको चाहिँ देखिन्छ। कैलाली जिल्लामा पनि यो खालको चाहिँ अवस्था चाहिँ देखिरहेको छ। हुन यसलाई भन्दाखेरि सर्वसहमतिको अधिवेशन, एकताको अधिवेशन भनेर नेपाली कांग्रेस कैलालीले पनि धेरै खालको चाहिँ अभियानहरू चाहिँ चलाइरहेको छ। यतिखेर के छ, यो सर्वसहमति अथवा चाहिँ एकताको अधिवेशन हुने सम्भव छ त? यो बारेमा चाहिँ कस्तो अवस्था चाहिँ देख्नुहुन्छ दाजुले?
अब हामीले योभन्दा पहिले 126वटै वडामा यो महाधिवेशनलाई, 14 महाधिवेशनलाई सर्वसम्मतको महाधिवेशन बनाउनका लागि सहमति, सहकार्य, एकता र मेलमिलाप र सहअस्तित्वको आधारमा वडा अधिवेशनहरू सम्पन्न गरौँ। यसमा अहिले धेरै पदहरू पनि छन्, बहुपदहरू छन्। ती बहुपदमा पनि सबैको समान अस्तित्व हुने गरी, सबैको अस्तित्व स्वीकार्ने गरी गरौँ भनेर एउटा कार्यक्रमहरू गऱ्यौँ र हामीलाई त्यो कार्यक्रमले निकै उत्साहित पार्यो। र त्यो कार्यक्रमले के देखियो भने त्यहाँ बोल्ने अधिकांश जिल्लादेखि वडादेखि जिल्लासम्मको नेतृत्व, विशेष गरी हामीले पहिलो कार्यक्रम नेताहरूले सुन्ने, कार्यकर्ता बोल्ने र दोस्रो कार्यक्रम ती आएका कुराहरूलाई नेताहरूले सम्बोधन गर्ने, कार्यकर्ताले सुन्ने भनेर दुई चरणको जुन कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ। त्यसमा पनि अझ तपाईँको के अरे नेपाल राष्ट्रिय मगर सङ्घले पनि त्यही ढङ्गको कार्यक्रम 5वटा क्षेत्रमा गर्यो। शिक्षक सङ्घले असल नेतृत्वको प्रतिबद्धता भनेर शिक्षक सङ्घले पनि गर्यो। यी सबै कुराले के देखियो भने हामी एक ढङ्गको उत्साहित भएर अबको महाधिवेशन सर्वसम्मत हुन्छ भन्ने सोचेका थियौँ। तर पनि के हो भने अब यो महाधिवेशन हो, अहिले युवाहरू विशेष गरी 40% युवाहरूको अहिले यो पार्टीमा सहभागिता भएकोले युवाहरूको तछाड मछाड छ कि जसरी पनि हामी क्षेत्रीय प्रतिनिधि जानुपर्छ, जसरी पनि हामी नेतृत्वमा आउनुपर्छ भन्ने कुरा युवाहरूको छ। त्यो कुराले कहीँ कतै अधिवेशन सर्वसम्मत हुँदैन कि भन्ने मलाई चाहिँ लागिरहेको छ। त्यो सर्वसम्मत नहुँदा पहिलो कुरा प्रयत्न हामी सर्वसम्मतकै प्रयत्न गर्छौँ। यदि सर्वसम्मत हुन सकेन भने हाम्रो पार्टीको विधान त निर्वाचनमा जानै नै पर्ने हुन्छ र निर्वाचनमा जाँदा पनि स्वस्थ प्रतिस्पर्धाका आधारमा एउटा नेतृत्व चयन होस् भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अघि मैले भनेको कुरा किन गरेका हौँ भने लगत्तै हाम्रो स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय तहको 3 तहको निर्वाचन लगत्तै हाम्रो अधिवेशनपछि हाम्रो सामुमा छ। त्यो भएको कारणले गर्दा अहिले हामी वडाको अधिवेशन, क्षेत्रको अधिवेशन, नगरको अधिवेशन र जिल्ला तहको सम्मको पनि अधिवेशन सर्वसम्मत ढङ्गले गर्न सक्यौँ भने भोलिको निर्वाचनमा त्यसले महत्त्वपूर्ण फाइदा पुर्याउँछ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम गरेका हौँ। संयोगले अब त्यस्तो नहुन पनि सक्छ कि वडामा क्षेत्रीय प्रतिनिधिको अलिक होडबाजी छ, क्षेत्रीय प्रतिनिधि गत वर्षभन्दा योपालि अलिकति बढे तापनि खुल्ला आउने प्रतिनिधिहरूको अलिक कम सङ्ख्या भएकाले त्यसमा अलिकति प्रतिस्पर्धा हुन्छ कि भन्ने हामीले सोचेका छौँ। त्यसैले अब सकेसम्म सर्वसम्मतै हुन्छ होला। यहाँका अधिकांश 50% जति वडामा कैलालीको 126मा 50% जति वडाहरू सर्वसम्मत हुन्छ। बाँकी वडामा निर्वाचनकै माध्यमबाट भए पनि स्वस्थ प्रतिस्पर्धाका आधारमा अधिवेशन सम्पन्न हुन्छ।
महाधिवेशनले नयाँ नेतृत्व जन्माउँछ, नेतृत्वले पार्टीलाई चलाउने काम गर्दछ, पार्टीको कार्यदिशा दिने काम गर्दछ। यतिखेर आम जनमानसको कुरा सुन्दाखेरि अबको नेतृत्वमा नयाँ पुस्तामा चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ। कैलाली जिल्लाको अधिवेशनलाई हेर्दै गर्दाखेरि के अब साँच्चीकै पुस्ता हस्तान्तरण हुन्छ त?
मैले यो धेरै ठाउँहरू घुम्दा के देखियो भने नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी हो र यो पुरानो पार्टी भएकोले कैयौँ मान्छे 2003 सालदेखि लागेको छ। एउटै घरमा बाउ पनि बाजे पनि त्यो कांग्रेसको क्रियाशील छन्, बुवा पनि त्यो कांग्रेसको क्रियाशील छन् र त्यसको नाति पनि त्यो कांग्रेसको क्रियाशील छन्। नातिले के भन्छ भने होइन यो क्रियाशील छ, योपालि बुवा र बाजे हुन्न म हुनुपर्छ भन्छन्। बुवाले के भन्छ भने होइन योपालि बुवा र म हुनुपर्छ भन्छन्। फेरि बाजेले के भन्छ भने योपालि म हुनुपर्छ, तिमीहरूको त फेरि पालो आउँछ, मेरो अन्तिम पटक हो भन्ने पनि ढङ्गको कुराहरू चलिरहेछ।
र त्यसले के देखाउँछ भने हामीसँग पाएको एउटा उमेर समूहको पुस्ता पनि छ, हामीसँग नवजवानहरू जोसँग नवीन सोच छ, नवीनता छ, जसले नवीन माध्यमबाट यो सङ्गठनलाई हाँक्न सक्ने पुस्ताको पुस्ता पनि छ। त्यसैले के देखिन्छ भने योपालि 40% क्रियाशील संस्था भएकाले यदि वयस्क उमेरका क्रियाशीलले 40% युवा भएका उमेर समूह भएका युवाहरूसँग समझदारीका रूपमा यदि अधिवेशन गर्न सकेनन् भने त्यो एक पुस्तालाई अहिलेको नयाँ पुस्ताले निकै अप्ठ्यारो पार्न सक्ने, दुःख दिने अवस्था देखिन्छ। तर पनि के हो भने अब काङ्ग्रेसमा रहेको पुस्ता हस्तान्तरणको कुराले योपालि प्राथमिकता पाउँछ। मलाई लाग्छ यो अधिवेशन पुस्ता हस्तान्तरणकै अधिवेशन हो यो, किनभने यो अधिवेशनमा वयस्क उमेरका अथवा बुढापाका अथवा अलिकति पुराना क्रियाशीलहरूको तपाईँको के अरे विचार, उनीहरूको अनुभवलाई सँगै समेटेर युवा पुस्ताहरूको पनि विचार, उनीहरूको नवीनतम सोच, नवीन कार्यक्रमहरू, उनको गतिशीलता, उनको यो गतिशील योजना सहितको जो उनीहरू आफ्नो लिएर आउँछन् तिनीहरूलाई समेत राखेर योपालिको के अरे वडा अधिवेशनहरू, जिल्ला अधिवेशन, नगर अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन हामीले सम्पन्न गर्नुपर्छ। त्यो भएका कारणले गर्दा मलाई लाग्छ योपालि 126वटै वडामध्ये करिब करिब 100वटा वडा कैलालीका, म ठोकुवा साथ भन्छु, 100वटा वडामा योपालि युवा साथीहरूले नेतृत्व गर्छन्, युवा साथीहरू त्यो नेतृत्व गर्न तयार छन् र वयस्क उमेरकाहरू बाँकीमा आउलान् र उनीहरू त्यो 146मा 100वटा वडामा पनि उनीहरू पनि काहीँ न काहीँ त्यहाँ आउँछन्, तर महत्त्वपूर्ण पदहरूमा योपालि युवा नै आउँछन्। त्यसैले मलाई विश्वास छ कैलाली जिल्लामा योपालि पुस्ता हस्तान्तरणको अवस्था सिर्जना हुन्छ, त्यो माथिदेखि तलसम्म भन्ने मलाई लाग्छ।
नेतृत्वमा आउनु पर्दछ भनेर भन्दै गर्दाखेरि हजुर पनि आफैमा युवा हुनुहुन्छ। नेपाली कांग्रेसको लामो राजनीति यहाँले गरिराख्नु भएको छ। नेपाली कांग्रेसको जिल्ला कार्य समितिको कार्य सम्पादन सदस्य भएर अर्थात् प्रशिक्षण विभागको प्रमुख भएर यहाँले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ निर्वाह गरिसक्नु भएको छ। यसपालिको अधिवेशनमा यहाँको उम्मेदवारी केमा रहन्छ?
मैले अहिलेसम्म विशेष गरी यो 5 वर्ष जिल्ला कार्य समितिमा रहँदा होस् या म तरुण दलको केन्द्रीय समितिमा रहँदा होस् या म नेविसङ्घको केन्द्रीय समितिमा रहँदा मैले जहिले पनि महत्त्वपूर्ण भूमिका यी तिनटै उसमा निर्माण गर्ने पाएँ र पाइसकेपछि मेरो आफ्नो अनुभव, मेरो आफ्नो लगानी, मेरो आफ्नो सबै किसिमको कुराले पनि के देखाउँछ भने म यो वर्ष योपालि यो पार्टीको कार्यकारी पदमा, विशेष गरी पार्टी सचिव पदमा लड्छु र मसँग भएको अनुभवहरूलाई पनि मैले यहाँ यसमा प्रस्तुत गर्छु भन्ने मैले चाहिँ सोचेको छु। र म योपालि मेरो उम्मेदवारी विशेष गरी म हेर्नुहोस्, मैले 62 सालमा एमबिएस पास गरेँ, जति बेला मेरो समुदायका मेरा मान्छेहरू पढ्थेन त्यो बेला मैले गरेको, मैले दात्रे निकायमा म तपाईँलाई आज भनौँ, मैले युएसआइडी, तपाईँको के अरे युरोपियन कमिसन, डानिडा, डिएफआइडी जस्ता संस्थाहरूमा मैले एकदम महत्त्वपूर्ण, एकदम चार्मिङ, एकदम महत्त्वपूर्ण मेरो पोस्ट थियो र त्यो महत्त्वपूर्ण पोस्टको एकदम राम्रो महत्त्वपूर्ण पैसा थियो मसँग मैले पाउने। तर मैले त्यो सबै छोडेर पनि किन राजनीतिमा लाग्यो भने मैले मेरो सम्भावना राजनीतिमा देखेँ। गरिबहरूको राजनीति, असहायहरूको राजनीति, आवाजविहीनहरूको राजनीति कसले गरिदिने भन्ने कुराको मलाई मनन भयो, त्यो कुरा मेरो दिमागमा क्लिक हो अनि म यो राजनीतिमा लागेँ। हेर्नुहोस्, म नेविसङ्घको तपाईँको 53 सालमा म नेविसङ्घको विद्यालय कमिटीको अध्यक्ष भएँ, त्यसपछि क्याम्पसबाटै क्याम्पसको सचिव भएँ, क्याम्पसको अध्यक्ष भएँ। त्यसपछि क्याम्पसमै म पढ्दै गर्दा मैले स्वतन्त्र विद्यार्थी युनियनको टिकट पाएँ। पछि माओवादीले बम हानेपछि अधिवेशन स्थगित भयो, के अरे निर्वाचन स्थगित भयो। त्यसपछि मैले नेविसङ्घको कैलालीको जिल्ला अध्यक्ष भएँ र त्यसपछि नेविसङ्घको केन्द्रीय सदस्य, तरुण दलको केन्द्रीय सदस्य हुँदै पार्टीको यो अहिले जिल्ला कार्य समितिमा बस्दा पनि मलाई पार्टी सभापति अथवा पार्टीको जिल्ला कार्य समितिले मलाई एउटा महत्त्वपूर्ण रोल, प्रशिक्षणको रोल दिनुभयो र सँगसँगै अहिले प्रचार प्रसार विभागको पनि के अरे समितिको पनि संयोजक दिनुभयो। त्यसैले मेरो रोल अब अरूले पनि आइडेन्टिफाई गरिसकेका छन् कि अब पार्टी सचिवमा नृप सुनारले लड्न पर्छ भन्ने आम साथीभाइहरूको पनि कुरा छ र मेरो पनि त्यही ढङ्गको मैले मनस्थिति बनाएर विगत 1.5-2 वर्षदेखि म पार्टी सचिव लड्छु भनेर आम साथीहरूलाई, आम कार्यकर्ताहरूलाई, आम नेतालाई पनि भने आउँदा म योपालि पार्टी सचिवमा आफूलाई योग्य उम्मेदवार ठानेर मेरो उम्मेदवारी योपालि पार्टी सचिवमा हुन्छ।
सचिव जस्तो अति जिम्मेवार पदमा यहाँले आफ्नो उम्मेदवारी छ भनेर त भन्नुभयो। सचिव पद तपाईँ के का लागि चाहिँ तपाईँ सचिव पदमा चाहिँ उम्मेदवारी दिन खोज्दै हुनुहुन्छ?
सचिव पदका लागि उपयुक्त पात्र भनेको तपाईँ नै हो भनेर चाहिँ धेरै कुराहरू, बहसहरू, छलफलहरू भएको चाहिँ हामीले पनि सुन्ने गर्दछौँ। मानिलिनुहोस् तपाईँले सचिव जित्नुभयो। यदि सचिव तपाईँले चाहिँ जितिसकेपछि तपाईँले पार्टीका लागि के कस्तो खालको चाहिँ कामहरू चाहिँ गर्नुहुन्छ? अहिलेसम्म आइरहेको यो पार्टीको ट्रेन्डलाई चाहिँ तपाईँले कुन चाहिँ दिशामा चाहिँ मोड्नुहुन्छ, अर्थात् पार्टीलाई चाहिँ गतिवान बनाउनको लागि तपाईँको कस्तो भूमिका रहन्छ?
मैले अब अहिले मेरो हुनुपर्ने कारण मैले अघि पनि भने, म यो सङ्गठनमा नेविसङ्घदेखि हुँदै अहिले पार्टीको जिल्ला समितिमा नेविसङ्घको इकाइदेखि क्याम्पसको विद्यालयको इकाइदेखि क्याम्पससँग, त्यसै गरी केन्द्रसँग, त्यसै गरी तरुण दलको केन्द्रदेखि अहिले पार्टीको जिल्ला सदस्य भएर, फेरि जिल्ला सदस्य मात्रै होइन, म पार्टीको कार्य सम्पादन समिति भन्ने जो महत्त्वपूर्ण निर्णय गर्ने एउटा बडी हुन्छ त्यसको मेम्बर हो, त्यसको म मेम्बर हो। त्यो मेम्बर भएका कारणले पनि मलाई अब पार्टी सचिव हुन पर्ने मेरो अबको आवश्यकता हो पार्टीलाई पनि भन्ने लाग्छ र मेरो पनि त्यो आवश्यकता हो अब सचिव हुने कुरा। र अर्को कुरा त अब पार्टी सचिव भएपछि के गर्नुहुन्छ भन्दा म एक्लैले खासै धेरै आमूल उथलपुथल परिवर्तन ल्याउँछु भन्ने म एक्लै सक्दिनँ, किन मेरो सभापति हुन्छ, दुईवटा उपसभापति हुन्छन्, दुईवटा सचिव हुन्छन्, दुईवटा सहसचिव हुन्छन्, त्यसै गरी तपाईँको के अरे एकजना सदस्य मध्येबाट कोषाध्यक्ष हुन्छ, जो मेरो 82 जनाको कार्य समिति हुन्छ कैलाली जिल्लाको हकमा। त्यो 82 जनाकै कार्य समितिभित्र सबैलाई एकमत बनाउने मेरो पहिलो प्राथमिकता हुन्छ। यदि म जुन टिमबाट लड्छु त्योभन्दा अर्को टिमकोले सभापति लडेर भोलि मलाई केही पनि रोल नदिने अवस्था पनि हुनसक्छ, त्यो बेला त मैले के गर्छु भनेर गर्न सकिनँ। तर पनि मेरो कुरा के भने म अरूभन्दा समन्वयकारी भएकाले मैले त्यो 82 जनाकै कार्य समितिलाई समन्वय गरेर एक ठाउँमा पार्टीको निर्णयका पक्षमा दृढताका साथ एक ठाउँमा उभिने वातावरण सिर्जना गर्छु। सबभन्दा पहिले मैले मेरो कमिटीको, त्यसपछि 126वटै वडा, 5वटा क्षेत्रीय कार्य समिति, सङ्घीय क्षेत्रीय, 10वटा प्रदेश कार्य समिति र 13वटा पालिका समिति हुन्छन्। यी सबै समितिहरूको लागि क्रियाशीलता बनाउने, क्रियाशीलता भएन भने यसले केही पनि रूप लिन सक्दैन। पद त पायो तर उसको क्रियाशीलता भएन भने त्यसले न सङ्गठनलाई फाइदा गर्छ न त्यो स्वयं व्यक्तिलाई। त्यसैले यिनीहरूको क्रियाशीलता बढाउने कामहरूमा मेरो कामहरू रहन्छ। र अर्को भनेको के भने हामी हरेक पटक हामी निर्वाचन लड्छौँ र निर्वाचन लडिसकेपछि धेरै साथीहरूका बिचमा मनमुटाव हुन्छ। त्यो मनमुटावलाई पनि हामीले एक ठाउँमा राखेर माझेर अब काङ्ग्रेससँग हाम्रो भविष्य छ, युवाहरूको भविष्य छ, जनताको भविष्य छ, देशको भविष्य छ भन्ने बाटोमा एक ठाउँमा जोडाउनेमा मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। र अर्को म पार्टी सचिव भइसकेपछि यसको कार्यालय व्यवस्थापनदेखि अरू कुरा म त्यसमा मेरो अलिक बढी जिम्मेवारी हुन्छ व्यवस्थापकीय कुरामा। त्यो व्यवस्थापकीय कुरालाई पनि मैले चुस्त दुरुस्त राख्छु। अर्को मैले अहिले पनि भनेको छु, म पार्टी सचिव भएँ भने म कुनै पनि पदमा लड्दिनँ, म अरूलाई जिताउन लाग्छु। यहाँ हामीले 5वटा निर्वाचन, सङ्घीय निर्वाचन क्षेत्र, 10वटा प्रदेश निर्वाचन क्षेत्र, गाउँपालिका 7वटा 8वटा हामीले हारेको अवस्था छ। त्यसैले यिनीहरूमा यिनी गाउँपालिकाहरू, नगरपालिका यिनीहरूमा पनि 3 तहको निर्वाचन आउँछ। त्यसमा पार्टीको जिल्ला कार्य समितिको रोल अत्यन्तै महत्त्वपूर्ण हुने हुँदा त्यो रोलको सबै समन्वयकारी भूमिका निर्वाह गर्ने र त्यो 82 जनाको जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति, प्रदेश कार्य समिति र वडा कार्य समितिलाई सक्रिय गराएर निर्वाचन जिताउने पनि मेरो रोल हुन्छ। त्यसैले म यदि यो पार्टीको सचिव निर्वाचित भयो भने म पार्टीलाई पहिलो एक नम्बरमा सबै सङ्गठनको समन्वयकारी भूमिका निर्वाह गर्छु। दोस्रो, सबै सङ्गठनलाई चलायमान बनाउने कुरामा म प्रयत्न गर्छु। तेस्रो, पार्टीको कहीँ पनि साग गिर्न नदिने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहन्छ। चौथो, तिनै तहको स्थानीय प्रदेश सङ्घीय निर्वाचनमा पार्टी एक नम्बरमा बनाउने र सबै ठाउँ जिताउनका लागि म आफै रात दिन आफू मात्रै खट्ने होइन, आफ्नो यो सङ्गठनका सबै विङ्सहरू, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ, राष्ट्रिय मगर सङ्घ, मुस्लिम सङ्घ लगायतका सङ्गठनलाई क्रियाशीलता गराउने कामहरूमा पनि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छु। यदि म जित्यो भने यी कामहरू मेरो पहिलो प्रायोरिटी हुन्छ। र मेरो अर्को म चाहिँ प्रत्येक वर्ष पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र पाँचौँ वर्ष गरेर 5वटा वर्षको हामी क्यालेन्डर तयार गर्छौँ र त्यो क्यालेन्डर यो वर्षमा के के कामहरू गर्ने। हामी कहाँ अहिले दलितहरूको निकै उपस्थिति कम छ, महिलाहरूको पनि उपस्थिति कम छ, जनजातिहरूको हाम्रा प्रतिको उपस्थिति पनि कम छ, थारूहरूको पनि हाम्रा प्रतिको उपस्थिति कम छ। त्यो उपस्थितिलाई अझ अहिले भइराखेको उपस्थितिलाई अझ बढोत्तरी कसरी गर्ने, यिनीहरूलाई अझ बढीभन्दा बढी कसरी काङ्ग्रेसमा एट्र्याक्सन गराउने र काङ्ग्रेसका पक्षमा मतदानको बेला मतदान गराउने भन्ने कुरा मेरो सबैभन्दा बढी विशेष पहल रहन्छ र म ती योजनाहरू प्रत्येक 5 वर्षमा सार्छु।
दाजुको उम्मेदवारी सचिव पदको म अग्रिम सफलताको शुभकामना दिँदै हामीले समय दिन चाहन्छु र चाहिँ अन्तिममा हजुरको केही छुट्यो केही त्यस्तो छ भने?
ठिकै छ। अब के अरे टेकजी, तपाईँले यो महत्त्वपूर्ण कार्यक्रमहरू फेसबुक मार्फत कांग्रेस डायरी भनेर जुन सुरु गर्नुभएको छ, यसको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 14औं महाधिवेशनमा हामी आफ्नो ठाउँमा जहाँ छौँ हामी त्यहाँबाट सकेसम्म यो अधिवेशनलाई सहमति, सहकार्य, एकता, मेलमिलाप र सहअस्तित्वका माध्यमबाट सबैलाई सबै अट्ने देश, सबै कांग्रेस सबै अट्ने देश जो हाम्रो नारा छ, त्यो नारालाई सार्थकता पार्न पनि हामी हाम्रो अधिवेशनमा केन्द्रित हौँ र अधिवेशनमा स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट अधिवेशन सम्पन्न गरी आगामी 3 तहको निर्वाचनमा हामी जुट्नुपर्ने हुँदा त्यो निर्वाचन पनि हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण, आन्तरिक निर्वाचनका साथसाथै त्यो बाह्य निर्वाचन पनि हाम्रो लागि महत्त्वपूर्ण हुने हुँदा सबै साथीलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, कांग्रेसको विधान अत्यन्तै ठुलो फराकिलो छ, त्यो फराकिलो विधानमा आफू कहाँ अट्न सक्छु, त्यो अट्न सक्ने ठाउँमा लाग्नका लागि पनि अनुरोध गर्छु। र अन्तमा अर्को मेरो महत्त्वपूर्ण एउटा सबै युवा साथीहरूलाई मेरो एउटा भनाइ छ, तपाईँ आफू नेता बन्नुहुन्छ या अरू कसैलाई नेता बनाउनुहुन्छ? तपाईँ आफू नेता बन्ने हो भने बीपी कोइरालाले भनेको थियो, मेरो भरोसा सबैभन्दा बढी भरोसा मेरो छ भने युवाहरूका प्रति मेरो भरोसा छ भनेको थियो। त्यो भरोसा कांग्रेसले अहिले आफ्नो भरोसा कैलाली जिल्लाको पार्टी सूर्यनारायण शाहले अहिले भरोसा खोजेको भनेको वडा कार्य समितिसँग भरोसा खोजेको छ। वडा कार्य समिति नेपाली कांग्रेसको मेन मेरुदण्ड हो भनेको छ। यदि मेरुदण्ड मानिसको एउटा मेरुदण्ड भाँच्यो भने उसले हलचल गर्न सक्छ। त्यसले हाम्रो वडा कार्य समिति सबैभन्दा बलियो बनाउनका लागि युवालाई जसरी बीपी कोइरालाले हिजो 32-33 सालमा के अरे 2003 सालपछि जसरी युवाहरूलाई भरोसा मान्नुभएको थियो, त्यसै गरी युवा साथीहरू आफू नेता बन्ने हो भने वडा कार्य समिति क्षेत्र, नगर, प्रदेश, जिल्लामा आफ्नो कहाँ स्थान हुनसक्छ त्यहाँ स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट प्रतिस्पर्धा गरौँ। यदि होइन युवा साथीहरू अरू कसैलाई नेता बनाउनका लागि क्षेत्रीय प्रतिनिधि जाने, अधिवेशन जाने र अरूलाई नेता बनाउने, आफू त्यहाँ केही पनि नबन्ने हो भने त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। बरु हामी 5 वर्ष हामीले वडालाई राम्रो बनाउन सक्यौँ भने बल्ल त्यसले राम्रो हुन्छ। त्यसैले युवा साथीहरूलाई आफू नेता बन्ने वा अरूलाई नेता बनाउनको लागि प्रेरित गर्ने कुरामा के रोज्नुहुन्छ, त्यसमा युवा साथीहरूको योपालिको परीक्षाको घडी पनि हो, रूपान्तरणको अहिले कांग्रेस रूपान्तरणको पनि बेला हो। त्यसरी यी कुराहरूमा युवा साथीहरू सबैलाई सोच्नका लागि म आग्रह गर्दछु र तपाईँले यो महत्त्वपूर्ण समय म प्रचार प्रसारकै लगायतका पार्टीका केही कामका सिलसिलामा टिकापुर गएको थिएँ र टिकापुर हुँदै फर्कँदै गर्दा तपाईँले मलाई आमन्त्रण गरेर यसरी आफ्ना कुरा राख्ने केही अवसरहरू प्रदान गर्नुभयो। यसका लागि तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँ पनि प्रचार प्रसार समितिको सदस्य मनोनयन हुनुभएको छ, तपाईँलाई पनि हार्दिक बधाई छ र तपाईँले प्रचार प्रसारका कामहरूलाई तीव्र गतिमा यो क्षेत्रमा लानुहुनेछ र यसरी हरेक मान्छेहरूको दैनिकी दिन प्रतिदिन इन्टरभ्यू लिएर यसरी कांग्रेसको अधिवेशनको एकदम माहौल तपाईँले तयार गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँलाई फेरि पनि हार्दिक धन्यवाद र बधाई दिँदै बिदिन्छु। धन्यवाद, जय नेपाल।
यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद छ। र तपाईँ सम्पूर्ण दर्शकवृन्दमा पनि नेपाली कांग्रेसको गतिविधिलाई प्रचार प्रसार गर्न सुरु गरिएको यो कांग्रेस डायरी नामक फेसबुक पेजको यो छलफल अर्थात् यो बहस यहाँहरूले सुनेर अहिलेसम्म हामीलाई साथ दिनुभयो। यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।